हाम्रो उहाँको घर पनि यस्तो अवस्था भएको छ यो बाटोको कारणले गर्दा। उहाँलाई पनि हामी दुई चार शब्द सोध्न चाहन्छु।
मामा नमस्ते।
नमस्ते।
यो बजेट चाहिँ नि तपाईँको सङ्घबाट आएको हो कि चाहिँ नि प्रदेश सरकारबाट आएको हो कि यहाँ पालिका लेभलबाटै आएको हो, स्थानीय सरकारबाटै?
स्थानीय सरकारबाट होइन, तल
प्रदेश सरकार
प्रदेश सरकारबाट आएको है, मैले थाहा छैन, थाहा छैन।
त्यो चाहिँ थाहा छैन है मामा। यो बाटो त एकदम चाहिँ नि तपाईँको चाहिँ नि एकदम भत्किए रहेछ, पहिरै गएको रहेछ। यहाँ चाहिँ नि अब यहाँ स्थानीयहरू आवतजावत गर्नलाई पनि मान्छे हिँड्नलाई पनि धेरै गाह्रो भइरहेको रहेछ। यसमा चाहिँ नि तपाईँ पनि पीडितै हुनुहुन्छ, तपाईँको नि घर भत्क्यो भन्ने कुरा सुनिएछ, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
भत्किएछ, अब चासो उनीहरूले गर्नुपर्ने हो, पालिका उपप्रमुख प्रमुख वडा अध्यक्षले गर्नुपर्ने हो, उनीहरूले चासो छैन अहिले।
अब चाहिँ नि यो चाहिँ नि मामा, अब तपाईँहरूको मा के छ त पीडितहरूको? अब यहाँ चाहिँ नि अब यहाँ यो घर चाहिँ नयाँ बनाएको रहेछ, आज यो सकेको पनि छैन रहेछ, भर्खर बनाउने क्रममै रहेछ, यो भत्किसकेको रहेछ। उहाँ पनि हुनुहुन्छ पीडित, यहाँ पीडित मामा पनि हुनुहुन्छ। तपाईँ पनि के भन्न चाहनुहुन्छ मामा?
अब पहिला पहिला अब पिस नआउने बेलामै राम्रै थियो, अहिले पिस आएर खुसी भइरहेको थियो, तर पिस आएको खुसी छैन, दुखी बनाइदियो। अब त्यो
तपाईँको भनेपछि यो ढलान गरेर चाहिँ नि यो घर भत्किएको भयो, घर भत्कियो तपाईँको।
अँ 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 यस्तै राम्रै थियो।
पहिलो चाहिँ नि राम्रै थियो, त्यसपछि ढलान गर्यो, त्यसपछि तपाईँको घर भत्कियो।
अँ भत्कियो।
यो ढलान गरेको चाहिँ कति भयो त खासमा?
अब 3 महिना जति भयो होला, धेरै
3 महिना भनेपछि असार मसान्तमा सकेको 3 महिना भयो।
3 महिना भयो।
यति मात्रै भयो।
पहिला।